भ्रष्टाचार सूचाङ्कमा नेपाल 107औं स्थानमा, कम भ्रष्टाचार हुने देशमा भने भुटान। संसदको कार्यसूचीबाट हट्यो भ्रष्टाचार विधेयक। रविलाई थुनामा राख्न माग गर्दै उच्च अदालत पाटनमा निवेदन दर्ता। धरौटीमा छुटेकाहरूलाई थुनामा राख्न माग। धरहरा प्रवेश शुल्कबाट 3 महिनामा उठ्यो 1 करोड 52 लाख राजस्व। मिडिया काउन्सिल विधेयक प्रतिनिधि सभामा टेबल हुँदै विधेयकमाथि छलफलको प्रक्रिया अगाडि बढ्ने। नेसपा नयाँ शक्तिको कोष अध्यक्षमा हरि रिजाल निर्विरोध। विधान अनुसार केन्द्रीय समिति सदस्य भने 99 हुने। कम्बल पोखरीमा ग्यास सिलिन्डर विस्फोटमा घाइते भएका मध्ये 2 जनाको ज्यान गयो, अरूको उपचार हुँदै। आज नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठक, धेरै एजेन्डामा हुँदैछ सहमति। श्री 5को सरकार लेखिएको नियमावली सच्याउँदै भन्छन् नियमावली टाइप गर्दा गल्ती भएको। आपतकालीन कोषमा योगदान गरेकोमा WHOबाट नेपाललाई धन्यवाद ज्ञापन। सुरक्षित इन्टरनेट सबैको लागि सधैँको लागि भन्ने नाराको साथ आज सुरक्षित इन्टरनेट दिवस मनाइँदै। नवलपुरको लोकाहामा एकैसाथ 5वटा गाडी चार्ज गर्न मिल्ने गरी चार्जिङ सेन्टर सञ्चालन। थाइल्याण्डको लागि नेपाली राजदूत ओलीलाई लाओको पनि जिम्मेवारी। हमासले बन्धक रिहा नगरे युद्धविराम रद्द गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। सुनको मूल्य फेरि 1,70,000 भन्दा माथि पुग्यो र कोशी गण्डकी कर्णालीमा हिमपातको सम्भावना। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाको जस्तै आज पनि हामी तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण खबरको साथमा उपस्थित भइसकेका छौँ। समाचारलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। विश्वव्यापी भ्रष्टाचार सूचकाङ्कमा नेपाल 107औं स्थानमा परेको छ। भ्रष्टाचार सम्बन्धी अवधारणाको मापन गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले आज सार्वजनिक गरेको भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचाङ्क CPI 2024मा नेपालले अघिल्लो वर्षभन्दा एक अङ्क सुधार गरेको हो। भ्रष्टाचार हुने देशहरूको सूचीमा नेपालले 134 अङ्क पाएको छ। अघिल्लो वर्ष नेपालले 35 अङ्कको साथ 108औं स्थानमा रहेको थियो। विश्वभर एकैपटक सार्वजनिक गरेको प्रतिवेदनमा दक्षिण एसियामा सबैभन्दा कम भ्रष्टाचार हुने देशमा भुटान परेको छ। भुटानको 72 अङ्क रहेको छ। दक्षिण एसियामा सबैभन्दा बढी भ्रष्टाचार हुने देशमा अफगानिस्तान परेको छ। भारत र मालदिप्सले सामान 38 अङ्क, श्रीलङ्काले 32 अङ्क, पाकिस्तानले 27 अङ्क, बङ्गलादेशले 23 र अफगानिस्तानले 17 अङ्क प्राप्त गरेका छन्। विश्वका 180वटा देशलाई समेटेर तयार पारेको प्रतिवेदन अनुसार 90 अङ्क सहित डेनमार्क कम भ्रष्टाचार हुने देशमा परेको छ। सुडान सबैभन्दा धेरै भ्रष्टाचार हुने देशको सूचीमा परेको छ। सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्टाचार मानिने गरेको छ। प्रतिनिधि सभाको कार्यसूचीबाट भ्रष्टाचार विधेयक अगाडि बढाउने कार्यक्रम हटेको छ। हिजो सार्वजनिक सम्भावित कार्यसूचीमा प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित भ्रष्टाचार निवारण ऐन सम्बन्धी संशोधन विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने उल्लेख रहेको थियो। आज सार्वजनिक दैनिक कार्यसूची बन्दा भ्रष्टाचार सम्बन्धी विधेयक अगाडि बढाउने कार्यक्रम हटेको छ। यो विधेयक 6 माघ 2076मा राष्ट्रिय सभामा दर्ता भएको थियो। त्यतिबेला वर्तमान प्रधानमन्त्री ओली नै प्रधानमन्त्री थिए। तिनै विधेयक राष्ट्रिय सभामा दर्ता गरेका हुन्। यो विधेयक 27 चैत 2079मा पास भएर प्रतिनिधि सभामा आएर प्रतिनिधि सभामा आएको थियो। प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर 31 भदौ 2080मा विधेयकलाई राज्य व्यवस्था समितिमा पठाएको थियो। राज्य व्यवस्था समितिले संसदीय उपसमिति बनाएर छलफल चलाएको थियो। पुस 18 2081मा राज्य व्यवस्था समितिले भ्रष्टाचार सम्बन्धी विधेयक पारित गर्यो। त्यसपछि प्रतिनिधि सभामा पुगेर अड्किएको छ। प्रतिनिधि सभाले आज पारित गर्ने सम्भावित कार्यसूची नै तय गरिने भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहितका व्यक्तिहरूलाई थुनामै राख्नुपर्ने माग गर्दै उच्च अदालतमा निवेदन दर्ता भएको छ। धरौटीमा छोड्ने काठमाडौँ जिल्ला अदालतको आदेश त्रुटिपूर्ण भएको दावी गर्दै सरकारले त्यस विरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता गराएको हो। उच्च सरकारी वकिल कार्यालयका प्रमुख तथा सहन्यायाधीश वक्ता शंकर खत्रीले उच्च अदालत पाटनमा निवेदन दर्ता गराएको बताएका छन्। जिल्ला अदालतको आदेश बदर गरी थुनामै राख्नुपर्ने माग गर्दै हिजो अदालतमा निवेदन दर्ता भएको थियो। खत्रीले कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणको प्रतिवादी लामिछाने सहितका व्यक्तिलाई धरौटीमा छाड्नु गलत भएको दावी गर्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ उच्च सहकारी वकिल कार्यालय पुगेको थियो। एक साता अघि आएको निवेदन अध्ययन गरेर उच्च सहकारी वकिल कार्यालयले हिजो निवेदन दर्ता गराएको हो। निवेदनमा धरौटीमा छुटेकाहरूलाई थुनामै राख्नुपर्ने माग गरेको छ। खत्रीका अनुसार स्वर्णलक्ष्मी सहकारी ठगीमा प्रतिवादी बनाएर धरौटीमा रिहा भएका 4 जना विरुद्ध निवेदन दर्ता भएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, स्वर्णलक्ष्मी सहकारीको लेखा समिति सदस्य सुनिता नेवा र सञ्चालक समिति सदस्य कमल लामा रहेका छन्। उनीहरू सबैलाई काठमाडौँ जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतको आदेशपछि उनीहरू सबै धरौटी बुझाएर रिहा भएका थिए। लामिछानेलाई 2 माघमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासले 60 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। स्वर्णलक्ष्मी सहकारी ठगीकी अर्को प्रतिवादी जोशीलाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद पोखरेलले माघ 7 को एकल इजलासले 50 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। उनी पनि धरौटी बुझाएर रिहा भएका थिए। यसअघि लेखा समिति सदस्य नेवा र सञ्चालक समिति सदस्य लामा पनि क्रमशः 4 लाख र 3 लाख धरौटीमा रिहा भएका थिए। गर्मी बढेसँगै धरहरा अवलोकनको समय पनि 1 घण्टा बढाएको छ। पुनर्निर्माण पश्चात गत 9 मङ्सिरदेखि सञ्चालनमा आएको धरहरा अवलोकनको लागि माघ 15 गतेदेखि 1 घण्टा समय बढाएको हो। 14 माघसम्म 3:15 जाँदा मात्र धरहरा चढ्ने टिकट काट्ने गरेको थियो। अहिले समय थप गरी 4:15 जाँदासम्म टिकट काट्न पाइने र साँझ 5 बजेसम्म चढ्न पाइने आयोजनाका कायम मुखिया निर्देशक प्रकाश आर्यनले जानकारी दिनुभएको छ। उनका अनुसार सञ्चालनको 3 महिना नपुग्दै प्रवेश शुल्क बापत 1 करोड 52 लाख राजस्व सङ्कलन भएको बताएका हुन्। 9 मङ्सिरदेखि सर्वसाधारणलाई शुल्क सहित खुला गरेको ऐतिहासिक धरहराबाट 24 माघसम्ममा टिकट विक्रेता बापत उक्त रकम सङ्कलन भएको निर्देशक आर्यनले बताउनु भएको छ। प्रत्येक बुधबार धरहरा बन्द रहने भन्दै अन्य दिन यहाँ आउने नागरिकको संख्या दैनिक 1200 को हाराहारीमा रहेको उनले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे बसेको छ, जहाँ मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट पारित भएको सन्देश टेबुल गर्ने कार्यसूची रहेको थियो। यो विधेयक हिजो राष्ट्रिय सभाबाट पारित भएको थियो। आज नै प्रतिनिधि सभामा राष्ट्रिय सभाबाट विधेयक पारित भएको सन्देश टेबुल गर्न लागेको हो। सभामा सन्देश टेबुल भएपछि विधेयकमाथि छलफलको प्रक्रिया बढ्न सुरु भएको हो। का अलावा प्रतिनिधि सभामा आज निकासी पैठारी नियम विधेयक प्रस्तुत गर्ने अनुमति माग्न प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। सभाले अनुमति दिएको खण्डमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विधेयक प्रस्तुत गर्ने भएका छन्। काठमाडौँको कमलपोखरीमा रहेको शानदार मोमो पसलमा ग्यास सिलिन्डर विस्फोट हुँदा घाइते भएका मध्ये 2 जनाको ज्यान गएको छ। किर्तिपुर वर्ण अस्पतालमा उपचारको क्रममा मकवानपुरको मनहरी गाउँपालिका 5 का 18 वर्षीय रबिन राई र उदयपुरको कटारी नगरपालिका 8 का 25 वर्षीय भीमबहादुर घले मगरको गैराती ज्यान गएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। गएको बिहिबार बिहान मोमो पसलको ग्यास विस्फोट हुँदा 14 जना घाइते भएका थिए। तीमध्ये 11 जना घाइतेको उपचार भइरहेकोमा 2 जनाको ज्यान गएको हो। घाइते 9 जनाको किर्तिपुरमा नै उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। नेपाल र भारतबीच उच्च सचिव स्तरीय बैठक आज नयाँ दिल्लीमा हुने भएको छ। बैठकमा सहभागी हुन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुरेश आचार्य सहितको टोली नयाँ दिल्ली पुगेको छ। नेपाल र भारतबीच सन् 2035 सम्म 15,000 मेगावाट निर्यातको लागि आवश्यक प्रसारण लाइन निर्माण गर्ने सहमति हुने भएको थियो। नेपाल र भारतबीच 10 वर्षमा 10,000 मेगावाट निर्यातको लागि दीर्घकालीन विद्युत व्यापार सम्झौता भएको छ भने ऊर्जा विकास मार्गचित्र तथा कार्यान्वयन योजना 2081 मा सन् 2035 सम्म भारतमा 10,000 मेगावाट र बंगलादेश लगायतमा 5000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य रहेको थियो। उक्त लक्ष्य पूरा गर्ने गरी प्रसारण लाइन तयार पार्न लागेको हो। भारतको बाटो हुँदै बंगलादेश बिजुली निर्यात गर्नुपर्ने बाध्यता रहेको छ। अहिले बंगलादेशलाई नेपालले 40 मेगावाट निर्यात गरेर व्यापार थालेको छ। 683 मेगावाटको सुनकोशी तेस्रो जलविद्युत आयोजनामा लगानी गरेर बिजुली लैजान खोजेको छ। यद्यपि विद्युत खरिद बिक्री सम्झौता PPA भने हुन सकेको छैन। ऊर्जा मन्त्रालयका सहसचिव सन्दीप देवका अनुसार हालै सम्पन्न सहसचिव स्तरीय बैठकमा थप 400 केवीका दुई प्रसारण लाइन 2035 भित्र सम्पन्न गर्ने सहमति भएको जानकारी दिएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको कोषाध्यक्षमा हरि रिजाल निर्विरोध निर्वाचित भएका छन्। काठमाडौँमा जारी प्रथम अधिवेशनमा कोष अध्यक्षमा रिजाल र गोकर्ण राज अधिकारीको उम्मेद्वार परेको थियो। अधिकारी आफ्नो उम्मेद्वार फिर्ता लिएपछि रिजाल निर्विरोध निर्वाचित भएका हुन्। दाङका रिजाल स्वास्थ्य व्यावसायिक पनि हुन्। उनी नयाँ शक्तिको स्थापनकालदेखि नै वैकल्पिक राजनीतिमा सक्रिय रहेका थिए। यसअघि महिला उपाध्यक्षमा मानुषी यमी भट्टराई र दलित उपाध्यक्षमा दुर्गा सोम पनि निर्विरोध निर्वाचित भएका छन्। मनुषी र सोम दुवैको एकल उम्मेदवारी परेको थियो। आदिवासी जनजाति उपाध्यक्षमा भने 4 जनाको उम्मेदवारी परेको छ, जसमा रामबहादुर खले, टेकबहादुर बाठामगर, अनुप सिंह सुवाल र दिलबहादुर लिम्बू रहेका थिए। यसैगरी मधेसी थारू उपाध्यक्षमा उमेश शाह र चिनक कुर्मीको उम्मेदवारी परेको छ। उम्मेद्वार 5 जना मध्ये महिला, खस आर्य, आदिवासी जनजाति, मधेसी, थारू, दलित कोटाबाट चुनिने भएका छन्। नेसपा नयाँ शक्तिको संशोधित विधान अनुसार केन्द्रीय समिति 99 सदस्य हुने भएका छन्। केन्द्रीय समितिमा 90 जना प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत चुनिने भएका छन्। 9 जना भने मनोनयन हुने भएका छन्। पदाधिकारीको संख्या 11 हुने भएको छ। अध्यक्षमा डाक्टर बाबुराम भट्टराई र नेत्रप्रसाद चापागाईको उम्मेदवारी दर्ता भएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले श्री 5 को सरकार लेखेर हस्ताक्षर गरेको नियमावली सच्याउनु भएको छ। मन्त्री चौधरीले नेपाल स्काउटको कर्मचारी नियमावली 2052लाई संशोधन गर्ने क्रममा श्री 5 को सरकार लेखेको पुरानै व्यवस्थामा हस्ताक्षर गरेको कागजात बाहिरिएको थियो। नियमावलीको अनुसूची 4 क को सम्पादनमा फारमको 1 नम्बर बुँदा पृष्ठ 24मा मूल्याङ्कन फारमको नमुना श्री 5 को सरकारले प्रचलनमा ल्याएको अनुसार नै हुने भएको छ भन्ने वाक्य लेखिएको थियो। नियमावली टाइप गर्दा गलत भएको बताउँदै मन्त्रालयले त्यसलाई सच्याएर नेपाल सरकार बनाएको जानकारी गराएको छ। स्काउटका राष्ट्रिय परिषद अध्यक्ष समेत रहेका चौधरीले सच्याएर प्रमाणीकरण गरी कार्यान्वयनको लागि स्काउट प्रधान कार्यालयलाई पठाउनु भएको छ। आपतकालीन कोषमा योगदान गरेकोमा विश्व स्वास्थ्य संगठन WHO ले नेपाललाई धन्यवाद ज्ञापन गरेको छ। WHO को दक्षिण पूर्वी एसिया क्षेत्रीय कार्यालयले दक्षिण पूर्व एसिया क्षेत्र स्वास्थ्य आपतकालीन कोषमा योगदान गरेकोमा नेपाललाई धन्यवाद ज्ञापन गरेको हो। कोषमा नेपालले 15 लाख रुपैयाँ झन्डै 11,000 अमेरिकी डलर योगदान गरेको थियो। WHO का सदस्य राष्ट्रहरूलाई स्वास्थ्य आपतकालीन अवस्थाको लागि तयारी र प्रभावकारी प्रतिकार्यको लागि सहयोग गर्ने उद्देश्यको साथ कोष स्थापना भएको हो। थाइल्यान्ड, भारत र टिमोर लेस्टेपछि कोषमा योगदान गर्ने नेपाल चौथो देश हो। सन् 2007मा हिन्दू महासागरमा आएको सुनामीबाट प्रभावित दक्षिण पूर्वी एसिया क्षेत्रका विभिन्न देशको सिकाइको आधारमा कोष स्थापना गरेको हो। नेपालले पनि सन् 2008मा कोशीमा आएको बाढी, सन् 2015को विनाशकारी भूकम्प र सन् 2023मा जाजरकोटमा गएको भूकम्पको प्रतिकार्यबाट कोषबाट सहयोग प्राप्त गरेको थियो। WHO को क्षेत्रीय निर्देशक साइमा बाजेदले सदस्य देशहरूलाई कुनै पनि ठूलो जनस्वास्थ्य आपतकालीन अवस्थाको प्रभावकारी प्रतिकार्य गर्न सक्षम बनाउनको लागि निरन्तर सहयोग गर्नेमा कोष व्यवस्थापन पक्ष प्रतिबद्ध रहेको जानकारी विज्ञप्तिमा उल्लेख गरेको छ।
आज सुरक्षित इन्टरनेट दिवस। बालबालिका र युवाको लागि अनलाइन प्रविधि र मोबाइल उपकरणको सुरक्षित र जिम्मेवारी प्रयोग प्रबन्धन गर्ने उद्देश्यले विश्वभर यो दिवस मनाइँदैछ। यो दिवस 170 भन्दा धेरै देशहरूमा हरेक वर्ष फेब्रुअरी दोस्रो हप्ता मंगलबार मनाइन्छ। बालबालिकाको इन्टरनेट सुरक्षाको लागि काम गर्ने संस्था चाइल्ड सेफनेटले सन् 2019मा नेपालमा राष्ट्रिय सचिवालयको रूपमा सुरक्षित इन्टरनेट दिवस अन्तर्गतका कार्यक्रमहरूको समन्वय गर्दै आएको छ। सुरक्षित इन्टरनेट दिवसको अवसरमा राष्ट्रिय बाल अधिकार परिषदको अग्रतामा आज राष्ट्रिय स्तरको वेबिनार कार्यक्रम हुँदैछ। सुरक्षित इन्टरनेट सबैको लागि सधैँको लागि भन्ने नाराको साथ आयोजना हुने वेबिनार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म सञ्चालन भएको थियो। यो भर्चुअल छलफलमा नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरण समेतको आयोजकको रूपमा र विकास साझेदारी तथा नागरिक सङ्घ संस्था सञ्चारको समन्वय र सहयोग रहेको छ। कार्यक्रममा बालबालिकाको अनलाइन सुरक्षा तथा सुरक्षित इन्टरनेट सेवा सम्बन्धी जानकारी रहेको थियो। हरेक वर्ष सुरक्षित इन्टरनेट दिवसको डिजिटल दुनियाँमा युवाहरूले भोगेका प्रमुख चुनौतीहरूलाई उजागर गर्दै आएको छ। यस वर्षको अभियान विशेष गरी अनलाइन ठगीमा केन्द्रित रहेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासेती नगरपालिका 11 लोकाहामा विद्युतीय गाडी चार्ज गर्न फास्ट चार्जिङ स्टेसन सञ्चालनमा आएको छ। ससाना ठूला गरी एकैसाथ 5वटा गाडी चार्ज गर्न मिल्ने गरी स्टेसन सञ्चालनमा ल्याएको हो। नेपाल विद्युत प्राधिकरणको सहयोगमा 1 करोड रुपैयाँ लगानी गरी चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको स्थानीय विष्णु अधिकारीले जानकारी दिनुभएको छ। उहाँले राजमार्ग विस्तारको काम चाँडो सम्पन्न भएमा चार्जिङ स्टेसनको क्षमता बढाउँदै लैजानको लागि रिफ्रेस सेन्टर समेत सञ्चालन गर्ने योजना रहेको बताउनु भएको छ। नारायणघाट बुटौल सडकको 114 किलोमिटर सडकमा निर्माण गरिएको एकमात्र फास्ट चार्जिङ सेन्टरमा 24 घण्टा विद्युतीय गाडी चार्ज गर्न मिल्ने सुविधा रहेको अधिकारीले बताउनु भएको छ। यस चार्जिङ स्टेसनबाट जिल्लाका विद्युतीय गाडी प्रयोगकर्तासँग पूर्व पश्चिम राजमार्ग भएर सञ्चालन हुने गाडीलाई निर्धक्क भएर यात्रा गर्ने वातावरण सिर्जना भएको उहाँले बताउनुभयो। थाइल्याण्डका लागि नेपालका आवासीय राजदूत धनबहादुर ओलीलाई लाओको पनि जिम्मेवारी दिएको छ। संविधानको धारा 282 को उपधारा 1 बमोजिम उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले राजदूत लाओको जिम्मेवारी दिएका हुन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले आज उनलाई प्रजातान्त्रिक गणतन्त्र लाओको राजदूत नियुक्ति गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्यालेस्टाइनी विद्रोही समूह हमासले गाजा क्षेत्रका बन्धकलाई रिहा नगरे युद्धविराम रद्द गर्नुपर्ने प्रतिक्रिया दिनुभएको छ। हमासले बन्धकहरूको रिहाई स्थगित गर्ने चेतावनी दिएसँगै ट्रम्पले बन्दी रिहा नभई युद्धविराम अन्त्य गर्ने बताउनु भएको हो। उहाँले युद्धविराम सम्झौता अनुसार हमासले बन्दी रिहा नगरे फेरि युद्ध सुरु गरे हमासलाई सिद्ध्याउने प्रस्ताव राख्न बाध्य हुने चेतावनी दिनुभएको छ। इजरायलले युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै हमासले बन्धक रिहा नगर्ने बताएको छ। हमासले बन्धकको रिहाई बन्द गर्ने भनेपछि युद्धविराम सम्झौता कार्यान्वयनमा समस्या आएको खबरमा उल्लेख गरेको छ। आज पनि सुनको मूल्य बढेको छ। गएको आइतबार र सोमबार बढेको सुनको मूल्य आज पनि बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। प्रति तोला 600ले बढेर आज सुन मूल्य तोलामा 1,70,200 रुपैयाँ पुगेको छ। गएको शुक्रबार थोरै घटेको सुनको मूल्य यस साता 3 दिन लगातार बढेको छ। सुनको मूल्य हिजो प्रति तोला 1,400 रुपैयाँले बढेको थियो। आइतबार सुन 1,68,200 रुपैयाँमा किनबेच भएको थियो। गत साताको 3 दिनमा 5,700 रुपैयाँले बढेको सुनको मूल्य शुक्रबार प्रति तोला 400 रुपैयाँमा गिरावट आएको थियो। आज चाँदीको मूल्य भने प्रति तोला 30 रुपैयाँले घटेको छ। आज चाँदी प्रति तोला 1,945 रुपैयाँमा किनबेच भएको छ।
पश्चिमी न्यूनचापी प्रणालीको आंशिक प्रभावले आज कोशी र गण्डकी प्रदेशको पहाडी क्षेत्रमा मौसम आंशिक बदली भएको छ। तराईका केही ठाउँमा हुस्से र कुहिरो लागेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार कोशी, गण्डकी र कर्णाली प्रदेशको हिमाली एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको छ। देशका अरू ठाउँमा मौसम सामान्य सफा रहेको छ। 26देखि 50% सम्म आकाश बादलले ढाकेको अवस्थामा आंशिक बदली भने गएको छ। यस्तै 25% सम्म आकाशमा बादल लागेमा मौसम सफा रहेको मानिन्छ। पश्चिमी न्यूनचापे प्रणाली वायुमण्डलीय प्रणाली हो, जसले पश्चिमी क्षेत्रबाट पूर्वतर्फ सर्ने क्रममा दक्षिण एसियाली क्षेत्र विशेष गरी भारत, पाकिस्तान, नेपाल र आसपासका क्षेत्रमा मौसमले महत्वपूर्ण परिवर्तन ल्याउने गरेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।